मर्निङ, नमस्ते। आजको न्यू डे न्यू ब्लगमा सबै साथीहरूलाई स्वागत छ।
अच्छा।
आज तपाईहरुको सामने फेरि म नयाँ भ्लग लिएर आइरहेको छु। आशा छ तपाईहरुले मन पराउनुहुनेछ। साथीहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। र आज चाहिँ यसो यहाँ पल्तिर जेठानको घरतिर सानो काम परेको छ। बिहे हुने भतिनीको टिका फुकाउने प्रोग्राम छ, त्यहाँ केही काम गर्नुपर्ने छ, त्यहाँ फेरि म जाँदैछु। हेर्नुहोला, म फेरि एकछिनपछि भेट्नेछु। ल, घाम चाहिँ आज मधुरो मधुरो लागेको छ, यस्तो छ। जुत्ता सुकाउन भुलेछ। यस्तो छ आज मौसम, अलिक घाम चाहिँ बादल बादल लागेको अवस्था छ, क्लियर घाम लागेको छैन। ल ओइ अली, ओइ यता हेर, ओइ। ल साथीहरू, भन्नुहोला फेरि सधैँ त्यही घर, त्यही छत, त्यही एरिया देखायो भन्नु होला, अरू छैन, भएको यही हो, जे छ त्यही देखाउने हो। अब कोही ठुलो बङ्गला त छैन, सानो सानो घर छ, सानो सानो गाउँ छ, यही एरिया हो देखाउने भनेको। बाँकी कोही पनि एक्टिभिटिज हुन्छ त्यही हो देखाउने, बाँकी त देखाउने लायकको केही छैन। यस्तै छ यहाँको जिन्दगी। बल्ल खाइस् बिहान बिहान नुहाएर। ल कहाँ कहाँ के के खाएर गनाएको छ मुख यसको यार। के खाइदिएस् नि सामने? हँ? बिहानै सेबै नुहाइदिएको आज बल्ल ठिक भएको छ क्या ल। हँ? बल्ल खाइस्। अँ, चिसो भएको छ नि। कसको त्यो कुकुर फेरि? हट, यही त हुक्का बनाएको छ यार। कहाँबाट आयो फेरि अर्को छौरो? घरमा त एउटा भारी भइरहेछ, अब पाल्छ। खै जेठान जानुभयो यहाँ? ओ जेठान जाम सुचित, ओइ हेलो भन् त। मलाई नमस्ते भन्, नमस्ते बाजे भन्न, नमस्ते बाजे भन्न।
यता हेर त, ओइ हेलो गाइस भन्नु। यता हेरेर के, यता हेरेर हेलो गाइस भन्नु। हात यस्तो गर्नु, हात यस्तो। हेलो गाइस भन्नु।
ल हल। ओ जेठान जाने होइन पर? जाम। यस्तो छ फेरि। कहाँ जाने जेठान आज? कहाँ जाने तपाईँ? कहाँ ए फौजी ड्रेस लगाएर कहाँ हो?
Good morning. How are you?
कहाँ फालिम छ? होइन, आरामसे आरामसे। कस्तो स्पिडमा आउँछ यार। ल, ल। जाने हो तपाईँ? घर काम कहिले सकिँदैन? यो ग्राउन्ड चाहिँ ऊ घरबाट यता चाहिँ हामी यहाँ बिहाको लागि ग्राउन्ड तयार गर्दैछौँ। यहाँ 8 तारिक बिहेको तयारी, यसलाई आज प्लेन गर्ने र साफसफाइ गर्ने प्रोग्राम छ। तार पुरै निकाल्ने हो?
लगभग लगभग अलिकति भइगयो काम। ल।
यता ब्याक साइडले के गर्नु भन्दाखेरि यहाँबाट यहाँसम्म मञ्च बनाएर नि मञ्च तल जान्छ यो टक्कै, बुझ्नुभयो नि?
के चिज? मञ्च त्यहाँ माथि हो नि, मञ्च त्यहाँ माथि हो।
यहाँ बिचमा के अरे टेन्ट लगाउनु खाना लागि यहाँ गर्ने, यहाँ त टिकाको लागि त्यहाँ
यो त खाना खाने मात्रै हो। अहिले यहाँ पुग्ने भने खाना खाने त्यहाँ पनि बनाउने भनेको छु मैले।
पुग्छ। यो त ठुलो छ नि यहाँ त मजाले।
यो बचाउनुलाई
यस्तो लगाइदियो। मञ्च यहाँ बनाएर भान्सा गर्ने त्यहाँ, भान्सा गर्ने त्यहाँ।
भान्साघर त्यो कुनामा
कुनामा यो एउटा त्यहाँ यो
भयो भने जग्गा पछि ड्रिङ्क गर्नु खानु इलाका बनाए यतै बनाइदिनु भनेको
ड्रिङ्कको लागि अलग गराउनु पर्ने।
ड्रिङ्क बनाउने, फेरि भान्साको नजिक नबनाउने त्यहाँ।
हो।
ड्रिङ्क भान्सा नजिक हुन्न।
कता गर्ने फेरि?
ड्रिङ्क त्यो छेउतिर या यो साइडतिर बनाउनु पर्ला।
त्यो कुनातिर
ठिक छ, फेरि उ त्यो लास्टतिर गराउँला, लास्ट लाइनतिर गराउँला।
होइन त्यो साइडमा हुन्न दाइ। यता सुन्नुहोस्, टिका लगाएर ड्रिङ्क गर्न जाने ठ्याक्क उता जान्छ, बुझ्नुभयो नि? उता उता थोरै जाने नि, यहाँबाट यसो यसो गरेर
होइन, स्याक्क आउने टिका लगाउँछ सर्लक्क यहाँ जान्छ। फेरि खाना स्थल पनि यहीँ लाग्छ नि त, त्यो छेउमा लगाउनु खाना त बहुत जग्गा छ यार।
यत्रो जग्गा।
तपाईँको खाना स्थल छ नि यो एरिया ट्याक्क लगायो भने तकरिबन यति इलाका मान्छे यहाँ लिएर हिँड्ने भइगयो। सर्लक्क लिएर खाना स्थल तपाईँको यहाँसम्म जतिसम्म यहाँसम्म आउन धेरै मिनु छ, हुन्छ जति पनि मिनु जति पुग्छ। यहाँनिरबाट फेरि यहाँ रक्सीको बार यहाँ लगाइदिने हो। भैँसीलाई वाकिङ गराउन हो, गाउँ घुमाउनु पर्छ कहिलेकाहीँ भैँसीलाई पनि, आफू मात्रै घुमेर कहाँ हुन्छ त। सम्य यार, अब हल्का पसिना आयो। चुनाव त उहाँ चितवनमा र उमा के अरे झापातिर लागेको छ है, यता पश्चिमतिर भन्दा नि यता फेरि सुदूरपश्चिमतिर लागेको छ कि चुनाव के, होइन होइन अनि मध्यपश्चिमतिर त्यति उ छैन, बुटोलभन्दा उता अरू यता सुर्खेतभन्दा उतातिर चुनाव लागेको छ कि।
हामीलाई के मतलब आए हान्ने बस छाप बस्छ त्यो। ल कुखुरा खोर सेरम।
फाइनली ग्राउन्ड प्लेन भइसक्यो, यस्तो छ ग्राउन्ड। त्यो तल तार लगाउँदैछ, ग्राउन्ड चाहिँ प्लेन भइसकेको अवस्था छ, यस्तो छ। यहाँ माथि स्टेज रहन्छ, त्यो साइडमा किचन रहन्छ, यहाँ त स्टेज हुन्छ, यहाँ एन्ट्री गेट हुन्छ। यो एरियामा खाना लास्टको हल्का एक साइडमा ड्रिङ्किङ, यस साइडमा खानाको स्टल, यस प्रकारले यहाँको सेटिङ हुँदैछ।
अङ्कलहरूलाई
धिमे 2 महिना छुट्टी आएको है,
दिनु पऱ्यो नि त।
यतिको रिस्पोन्सिबिलिटी हुनु पऱ्यो नि हामीलाई होइन।
तेल हेर्नु, तेल तेल।
आइज आइज घर जाऊँ, आइज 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 भित्र भित्र भित्र, बाहिर गयो भने भित्र आउनु खोज्दैन। आइज भित्र, उहाँ कुर्सीमा बस्छ, उहाँ चेयरमा गएर बस, गो गो चेयरमा बस त, चेयर चेयर चेयरमा चेयर। गुड, स्याबास। फुटबल अलि खेल्न लाग्छ र घाममा लाएर यता नि, तर बदमास
एलीलाई भात फेरि टोइलेट गरेर लग्ने यिनीहरू।
लगेको र मैले
हगेको नि थाहा छ।
त्यो त हग्यो होला नि,
हगेको कि एलीले हो र? एलिस पनि आएको थियो।
होइन यसले होला दुईमा तिन पाइलो हग्छ यसले त, जनावर त भयो। त्यो मम्पले खान्न त, केही खाएकै देख्नुहुन्न फेरि, यो फति अघि पछि घुमिहाल्छ फेरि यो। सन्डे त ऊ त के अरे सन्जोग त हल्ला के गर्नु लागेको थियो कि, त्यही भएर कहाँबाट किनेको यो?
थाहा थियो मलाई हल्लार क्यार गर्न।
हो त्यो टाइम नभए चाहिँ रिजल्ट आयो पास भएछ अरे।
आयो रिजल्ट।
अँ
ल बधाई छ फेरि।
बधाई छ फेरि केटोलाई हल्दार फस्यो अब त्यो फौजमा।
हल्दार भएपछि बित्तिकै फसिहाल्यो।
त्यही त अब 26 साल 24 साल गर्नु पऱ्यो कि त नायकमा गएर 22 साल गरेर विदेश जानुहुन्थ्यो। फस्यो फस्यो अब फौजमा कोर्स गऱ्यो हुन्छ बरु यताउति। अब यो त केटा उता बाटा भेट्यो, अङ्कल तपाईँले भाङ खानुभयो खानुभयो भन्दै हिँड्यो।
लागेछ।
अँ।
त्यो वाला होला, त्यो एउटा बौला जस्तो केटा छ, त्यही होला।
है, राम्रो छ मान्छे त।
गरी हिँड्थ्यो।
अँ।
त्यही।
मान्छे राम्रो कपडा लगाइने छ।
नराम्रो मान्छे र कति राम्रो छ, कति राम्रो।
कहाँको त्यो?
उयो पर बाहुन छोरा हो क्या।
हो र?
यसरी हिँड्छ नि।
अनुहार राम्रो छ र यता बोला।
सबै राम्रै छ, यसरी हिँड्छ क्या।
अच्छा, त्यही हो।
यसरी हिँड्छ क्या यसरी।
किन मलाई फेरि अङ्कल तपाईँले भाङ खानुभयो भनेर।
जसलाई पनि भन्छ क्या, नमस्ते भन्छ अझै।
हो।
एउटा त्यो ठेलावाला साउनी थियो अरे। के पो भन्थ्यो अरे नाम पनि, दिलमाया हो कि दिलकुमारी हो के। जम्मै त्योसँग मेरो लभ परेछ भन्दै हिँड्यो भने अरे, त्यो बिजेट बेजेटै बनाइदिएको भन्थ्यो बिचरा।
रुख हेर्दा हेर्दै मऱ्यो। दुई चार दिन त ऊ भएको थियो, दुई चार दिन त जागेको थियो। त्यतिखेर नि सुनेको पट्टुले।
ए, यो ममफली खाना लगाएर बिचरा।
अँ, ममफली खान लाग्यो के, खान्छ ममफली, कस्तो मजा खान्छ।
लिनुहोस्।
खै देखाएर।
मामी, यसरी पिटाइ गर्छु नि मैले अहिले।
ममफली आज राउन्ड छैन नि, ओसिया छ।
उ त्यो उबाट ल्याएको क्या यो सानो सोक्ने भएर।
त्यहाँ माथि ठिक हुन्छ यार। कुखुरा यार यहाँ राखेको, यहाँ कहाँ निस्किन्छ एउटा माछा यार? जग्गा त छैन, यहाँ कहाँ निस्किन्छ मुनि त। त्यहाँ आइज, उडेर निस्किन्छ क्या हो यार? बाँकी निस्किया छैन यसलाई। ल मसँग कहाँबाट निस्किने बानी परिसक्यो त्यो, कहाँ जग्गा थियो त्यसले बाहिर खाने बानी। त्यहाँ के राखेको छ त्यो खानालाई फेरि निस्किन्छ, कहाँबाट निस्किन्छ थाहा छैन यसले। थाहा पाइसक्यो यसले बाटो कहाँ देखिसकेको छ कि। त्यो एउटा निस्किन्छ, त्यो एउटा किन बसेको छ तल। मिट्टु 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 टोक्न भनेपछि ओहो मिट्टु तँलाई अहिले खाना दिन्न मैले खाना अहिले। मिट्टु मिट्टु दिनमा एक्लै भएको बेला बोल्छ फेरि। ओहो, कतिखेर आउनु तोरी लिएर? हँ, किन ढिलो गरेर छिटो गरेर छिटो आउनुपर्छ त्यहाँ?
किन के गर्छ नि?
हँ,
के छिटाउने बेलुका अहिले?
खाना खाएर आएको है? हाम्रो तपाईँ सेनिटेसन गर्ने बेला यसै थियो नि हाम्रो पल्टनको क्या अग्लो
किन त्यसो?
चिन्नु पर्छ यार, चिन्नु चिन्नु भने नाम चाहिँ मान्छे चिन्यो नि।
नाम नाम।
मरेछ बिचरा त्यो यार,
के भएर मऱ्यो?
मरेछ के।
हो र?
अँ यार, होइन तपाईँ कति सालपछि पेन्सन आयो त्यो मान्छे?
कति मान्छे पछि
त्यतिखेर के यसै गरेको थियो?
यसै थियो।
कति 2-4 सालपछि आयो पेन्सन।
के नाम त्यसरी यसबाट के आउँछ?
हामीले बन्दुकी साहब भन्थ्यौँ, बन्दुक साहब भन्थ्यो।
ठिक थियो कि ठिक थियो कि मान्छे?
हँ, मान्छे तक्रा थियो कि पहिला दिए हो नि जमाना होइन।
त्यहाँको
अस्ति बितेछ, म पल्टनको अमरखेल ग्रुपमा छु नि त, त्यसमा हेरेको त बितेछ बिचरा। के हो,
कहाँ थियो र उस कहाँ हो, कहाँ हो?
घर त यता पूर्वतिरै हो, पूर्वमा म बुटोलदेखि उतातिर हो, कता पाल्पा खै नाम नरबहादुर होइन,
के बित्यो? नरे भए त्यस्तै नरे हो क्या?
नरे होला नाम यार।
नरे भए के थियो? नरे भए थाहा के
यसो पनि भयो भएन पछि त्यो मान्छे, यसो पनि भयो भएन पछि यार।
थियो? पछि मलाई थाहा भयो, म मेरो सुधार थियो त्यसो गर्थ्यो।
बिचरा मऱ्यो यार, के भयो म पेन्सन आउँदै भक्का अब कति हाम्रो पल्टनको मान्छे कति पेन्सन आएर बितिसक्यो बिचरा यार।
त्यो केमा फेसबुक हेर्थेस्?
हँ, हाम्रो पल्टनको ग्रुप छ कि, त्यसमा हामी जोइन छौँ के, सर्भिस मेन पछि जेसी साहबहरू अनि पेन्सन रिटायरमेन्ट जेसी साहबहरू ग्रुपमा छौँ।
फेसबुक हेर्थेस्? ए
हाम्रो त्यो मेसेज आइरहेको हुन्छ नि त। टाठो थियो साहब है, मान्छे ठिक छ नि साहब।
डल्ला पनि हो कि सिधारी केस छ नि त्यसमा।
अँ।
थापा ल्याएको हुन्छ। मान्छे टाढो थियो कि।
मान्छे टाढो थियो बिचरा।
मान्छे हल्का जिउ गरेको जहाँ भने त्यहीँ जाने।
बिटेछ बिचरा साहबले हेर। पेन्सन आएर हाम्रो साहबहरू बहुत मऱ्यो यार, यता बुटोलतिर गयो यताउति। एउटा साहब प्यारलाइज, दुईवटा साहब प्यारलाइज भएको छ हाम्रो। ओइ एलिस, ओइ यता हेर त, टोक्नु लाग्यो त्यो कालोले सेतोलाई। यहाँ आ आइज। ओइ तल्लै दुध खाने यहाँ आइज।
कुत्ता भएको छ है।
अँ।
हजुर, कुत्ता बस यहीँ मुनामा।
त्यो लडेको सानोमा। अहिले चाहिँ कोहलपुरको दृश्य यस्तो छ। त्यसो हामी कोहलपुरमा आएको छ एकछिन।